Welcome back to my channel. अनि आज चाहिँ हामी मल लिन जाँदैछौँ। सामान रेडी पारेर डोकोभित्र राख्नुभयो।
पन्जा।
अनि पन्जा चाहिँ लाउन बिर्सिनु भएछ, अनि पन्जा पनि बोक्नुभयो। हामी जान्छौँ। डोकोमा बोक्नु भएको छ मामुले।
यतापट्टि।
अब यतादेखि जानुपर्छ। तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ अहिले?
म मल लिनु गएको।
ए,
मल लिनु।
हामी चाहिँ अस्तिकै बाटो जाँदैछौँ। मामु चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
चरा भएछ नि त हौ अलिक हौ।
अनि अब हामी तल जाँदैछौँ।
अहिले आएको म खुद्रालाई पनि चारो त्यत्रो सधैँ मुरमुर।
गुरगुर सुँगुर गुरगुर गर्छ, गुरगुर।
कति नै चारो। हिलो टेकिसक्यो पछाडि। हिलो किनको त साइड।
म पनि भारी छ कि छैन?
भारी छ नि।
अब हामी जाने। म चाहिँ यो बोक्छु। है।
यो टिकाउँछ समासामा खै।
खानामा त हुरुक्कै हुँदो रहेछ। मल ल्याएको हौ यहाँ मकै लाउनलाई नि। आइरहेछ खै, अब मुनि चाहिँ कस्तो लाग्ने हो नि फल चाहिँ।
राम्रै छ।
उता गएर काँटोले त जा। यो मात्र राख खानु खै एउटा पन्जा माथि
भारी भयो मामु।
भारी भयो नि हौ छोरी। माथि उठ्न उता पछाडिपट्टि काँटा त्यसै गरेर
दिदीमा जिस्काउनुहुन्छ।
ऊ यहाँनिर एक झ्याङ रोकिदिनु पऱ्यो, एक झ्याङ रोकिदिनु पऱ्यो भनेर साह्रै रहर लाग्यो क्या त्यो तपाईँहरूको फलेको।
फल्छ फल्छ फल्न पोहोर त्यहाँ एउटा मकैको ढोडामा 1 किलो फलेको थियो, एकै दिन टिपिएन र मात्रै।
अँ हो त्यो यहाँ यस्तरी अनि माथि यत्तिकै
यहाँ अदुवा रोप्नलाई खन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हुन्छ मेरो सानो मामु।
बिउ बोकिराख्नु भएको छ।
अनि यहाँ चाहिँ छ अदुवा,
यो विकासे हो नि।
विकासे अदुवा।
अर्को
जे भए नि खान पायो भने भयो, फलो भने होइन।
योभन्दा रसिलो चाहिँ अर्को हुन्छ नि।
अँ अलिक पिरो पनि हुन्छ होइन, पिरो हुँदैन।
मजाले पकिरहेको भएर नानी यस्तो
सिसाहरू
रन्जिताको बहिनीले नि
ए बहिनीलाई
हुन्छ पनि यस्तो बाबुआमाको फुटानी आदर त सानो सानो
हो र।
यिनीहरू त हेर्दा जस्तो छन् कि अर्काको कुरा त अहिले पैसाको हामीले त बेकार
होइन नि बोटै मात्रै
उनीहरू त गइदियो।
भेटिस् त दाल। अँ लड्नलाई अलि हेर्नु म अहिले हेर।
अब हो साँच्चै नानी बरु पातलो पातलो होस्, ठुल्ठुलो होस्,
खानु पनि हुँदैन, बरु रोप्दाखेरि फल्छ भनेर नि।
त्यो त्यसो चुरुक्क ल्यायो होइन।
खासै मलिलो त छैन।
माथिबाट ड्याम्मै लिएर हालिदिउँ न भोलि पर्सि मल अब
के ऊ त्यो बोराको लगाइदिन्छु अहिले,
कुर्दै आउनु किन त्यसो गरेर
देखिँदैन भनेर यो कुनै रोपौँ होला हौ।
है राखिराख्नु न, अब आयो भने पछि आइगयो, आएन भने सक्यो नि।
यसरी बुढी निकाल्न नि मिल्छ नि होइन साँच्चै?
त्यसै रोप्नु हुन्थ्यो भने त यो डम्मै रोप्दाखेरि हुन्थ्यो नि, तर यत्रो किन बिगार्नु, बुढी निकाल्नकै लागि होइन कत्रो।
होइन होस्, यति भयो भने खाउँला, गरेको थियो भन्ने हुन्छ, भएन भने फरेको उम्रेको थिएन, राम्रै पाएको।
के गर्नुभएको?
मल
खदानको यहाँ चाहिँ के गर्नु नि?
मकै छर्ने,
ए।
यहाँ चाहिँ मकै छर्ने। अब।
छरेको नि।
मामु अहिले
यो खरानी
मकैको बिउ त जिउँदै भएछ नि त।
ओहो, त्यत्तिकै पो लगाएको रहेछु मैले। खरानीले चाहिँ माटो फुकाउँछ भनेर खरानी सर्न आँटेको।
ए
मेरो अनुहार पनि सबै सेतै भयो।
हामीले चाहिँ खरानी सबै छर्नुभयो।
कतिखेर जानुभएको थियो?
तलै जाऊ अरे।
तल आइजानु छैन।
आउँछु त। यो चाहिँ म हो।
केले बार्नु हो?
माटै भिजेको छैन। कमला चाहिँ कमला भएको होला नि।
पहिले पनि कमलै हुन्छ यहाँ।
हेलो, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सिस्टर।
होइन,
अँ।
के गर्नु भएको दिदी? ए
हो त्यसलाई समातेर चाहिँ सुई सुई काट्नु हो त्यतातिर।
यसलाई चोक्कोलाई फालिदिनु।
अँ त्यो नफालै पान्नु। त्यो चाहिँ अघि मल ल्याएकोलाई पनि त्यो पनि चिर्नु। मैले आमाले भनेको सतारो
मलाई यो बोरा लग्नु भन्नुभयो, लगेर दिउँ ल।
अर्को अलिक बाक्लो छ
आमा के गर्नुभएको?
बार्नलाई हो, बार्नलाई कहाँ त बार्नु, कुखुरा पसेर हुँदैन कि अनि बार्ने कसरी हुन्छ होला। यहाँ आइज आइज भन्नुहोस् ल। गर्दा त कस्तै नै हुन्छ। यहाँ समात सबै समात। कहाँ पो थियो बाम्फोक? ए चुप्टे। लडेर मार्दैन नि त।
म त बुझेन।
अहिले देखिएन के धुँदैछन्, धुनु चाहिँ डोको धुँदैछन्।
यो चाहिँ कहाँबाट ल्याएको? चकचक गर्नु चाहिँ कति मन परेको हौ। सानो माथि राख्नु यो।
पर गएर दाउराले
ऊ माथि राख्नु। टिपेर। लु छरपाउ गर्दै हुन्छ।
अँ बहिनी,
बार्नु हुने।
अँ अनि सबै टेकेर हुँदैन अनि नपारी।
पैसा ल्याएको भए